अब सरकार भनेको पुलिसमाथि ढुङ्गामुढा गरिएको छ, मान्छेमाथि आगजनी गरिएको छ, पुलिसले संयमता अपनाउने बेलासम्म अपनाएको छ। बढी घटना भएपछि टियर ग्यास छोड्ने काम भएको छ। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्दछ। कतिपय कुराहरू कमी कमजोर छन् भने सच्याउँदै लानुपर्छ, तर संविधानमाथि बलात्कार गर्ने काम कसैलाई हुन दिनु हुँदैन।
प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भने जसरी हाउस चलाउनुपर्छ भने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन। प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भने जसरी हाउस चलाउनुपर्छ भने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन।
हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेको देखियो नि। त्यसकारणले राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि, सार्वजनिक सम्पत्तिमा आग लागि भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साहित्य हेरेर बसेर हुन्छ? राजेन्द्र लिङ्गदेनजीले त व्यक्तिगत रूपमा मैले सुने चाहिँ यो हाम्रो चाहिँ होइन, हाम्रो यहाँ जिम्मेवार छैनौँ भन्नुभएको छ।
हल शमशेर राणालाई पक्राउ गरेको थियो।
सुन्नुहोस् न, मैले सुने चाहिँ त्यो उहाँले एकपल्ट बोल्दा बरु कमल थापाजीले चाहिँ उहाँले पनि यही बेला फेरि पुराना साथीभाइ स्वर्ण पाइन्छ है भनेर चाहिँ ए उनीहरूलाई छोडिहाल्नुपर्छ भन्नुभएको सुनेको छु। त्यो पनि अब नाटकै हो। तर यता लिङ्गदेलजीले चाहिँ अब उहाँहरू दुईजना जो जानुभयो यो यसमा हाम्रो समर्थन छैन भन्नुभएको छ। समर्थन छैन भनिसकेपछि उहाँहरूको बारेमा बोल्न के उचित हुन्छ?
आज संसद चल्नुपर्छ भन्ने सबै पोलिटिकल पार्टीको धारणा थियो। प्रमुख प्रतिपक्ष पनि चल्नुपर्छ भन्नेमै गए जस्तो लाग्छ मलाई। किन अब बस्नु भएन सभामुखले भन्दा थाहा छैन। देशमा ठुलो घटना घटेको छ, दिउँसै मान्छेलाई घरभित्र लगाएर आगो लगाइएको छ, बिग हाउस पत्रकारका हाउसहरूमाथि आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति लुटपाट गरिएको छ। त्यति मात्र होइन, विभिन्न नाउँमा अहिले तपाईँहरूले देख्नुभयो सञ्चार गृहमाथि मात्र होइन, व्यक्तिको सम्पत्ति लुटपाट गर्ने, गाडीहरू जलाउने, मान्छेहरूलाई दिउँसै आगजनीबाट मार्ने काम भएको छ, संविधानमाथि प्रहार भएको छ। संसदमा संविधानको शपथ लिएर आउने र त्यही संसदलाई फेरि त्यही संविधानलाई फेरि समाप्त पार्ने खेल भएको छ। यो बेलामा संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा थियो। प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले जवाफ दिइसक्नु भएको छ। प्रधानमन्त्रीले जवाफ दिने र आज संसदमा सबै पोलिटिकल पार्टीका नेताहरूले आफ्ना कुराहरू राख्ने भन्दा पनि संसद चल्न विभिन्न कारणले प्रमुख प्रतिपक्ष लगायतका दलहरूले दिनु भएन। हामी चाहन्छौँ यो संसदमा जनताका कुराहरू राख्ने ठाउँ हो, यसमा सबैले आफ्ना कुरा राख्न पाउनुपर्छ। यो वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। लाग्छ मलाई फेरि अहिले केही समय पछाडि सबै हामीले के खोजेका थियौँ भने सत्ता पक्ष प्रतिपक्ष भन्ने आफ्नो ठाउँमा होला, तर देशलाई अप्ठ्यारो परेको बेलामा सबै एकताबद्ध भएर संसदबाट आफ्ना कुराहरू राख्न पाउने प्रचलन हुन्छ र त्यसलाई प्रयोग गरौँ भन्ने हाम्रो धारणा थियो।
तर भित्रको हुन्छ त।
सभामुखले म समय दिन्छु भन्दा भन्दै पनि हामी त बसेका थियौँ, त्यो हाम्रो पनि माग गर्ने हो। आपतकालीन अवस्थामा आपतकालीन समय लिएर सबै संसदले आफ्ना कुरा राख्न माग गरे। सभामुखले बस्नुहोस् म समय दिन्छु भन्दा पनि प्रमुख प्रतिपक्ष नमानेका कारणले संसद अवरुद्ध भयो।
अनि यसको समाधान के हुन्छ त?
हामी छलफलमा छौँ, प्रधानमन्त्री आउँछु भन्नुभएको छ।
अब कसरी जानुहुन्छ?
प्रधानमन्त्रीले केवल एउटा को व्यक्ति हटो नघटोको कुरा मात्र छैन होला, अहिले भएको राजनीति विषयमा पनि संसदमा प्रश्न पार्ने कुरा भइसकेपछि सबै मिलेर संसद चलाउने वातावरण सिर्जना गर्छ।
उहाँ आजै आउनुहुन्छ कि भोलि?
15 गते नि, त्यो 15 गते
अब प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले भनिसक्नुभयो, कमसेकम अहिले भएका घटनाक्रमको बारेमा त संसदलाई जानकारी सरकारले त गराउनु पर्यो नि त।
त्यो त तत्काल गर्नु पर्थ्यो नि त, आजै आउनु पर्थ्यो, थाहा थियो।
त्यो त प्रधानमन्त्री नआए मन्त्री परिषदको कोही न कोही सरकारको प्रतिनिधिले गराउँछ।
गृहमन्त्री आउनुपर्ने, गृहमन्त्री पनि देख्नु भएको छैन आज।
अब समय उपलब्ध भयो भने आएर हिजोको घटनाको बारेमा सरकारले जानकारी गराउँछु भनेको छ, त्यसैले संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँ अर्कोतिर हामी त्यतातिर जाँदैनौँ। त्यो घटनामा दोषी जो जो छन् दोषीलाई कारवाही भन्छौँ। को को राजा पूर्व सर्वकोतिर हामी अहिले जान चाहँदैनौँ। त्यहाँ घटनामा गएर यो घटना घटाउने दोषी जोसुकै होस् त्यसलाई कानुन सम्मत कारवाहीको दायरामा ल्याउनु। अब सरकार भनेको पुलिसमाथि ढुङ्गामुढा गरिएको छ, मान्छेमाथि आगजनी गरिएको छ, पुलिसले संयमता अपनाउने बेलासम्म अपनाएको छ। बढी घटना भएपछि टियर ग्यास छोड्ने काम भएको छ। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्दछ। कतिपय कुराहरू कमी कमजोर छन् भने सच्याउँदै लानुपर्छ, तर संविधानमाथि बलात्कार गर्ने काम कसैलाई हुन दिनु हुँदैन।
हामीले प्रतिपक्षलाई बोल्नै नदिने भनेको छैनौँ। प्रधानमन्त्रीले भोलि आएर संसदलाई सम्बोधन गर्छु, प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाफ दिन्छु भनेर भनिसकेपछि पनि हाउस चल्न नदिनु आफैमा गलत हो। त्यसो हुँदाखेरि तपाईँहरूले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो नेकपा एमाले वर्तमान संविधानको रक्षाको लागि कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक उभिएको छ र यो संविधानलाई रक्षा गर्न, यसलाई विकास गर्न र यसलाई विकसित गर्न लागिरहेको हुँदाखेरि प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन। तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले त भनिसक्नुभयो भोलि आउँछु भनेर 18 गते, अनि प्रधानमन्त्रीले आउँछु भन्दा भन्दै हाउस यसरी रोक्नु उचित भएन। हाउस चलाउँ, 15 गतेको घटनाबारे गम्भीरतापूर्वक छलफल गरौँ। संविधानमाथि आक्रमण भएको छ, संविधानलाई उल्टाउने कोसिस भएको छ, भुपु भइसकेका राजाको नेतृत्वमा उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज हामीले त्यही भएर हाउस चलाउँ भनेर भनेका हौँ। सरकार कहाँ चुक्नु नि? सरकारले त अत्यन्त संयम गरेको, प्रहरीले अत्यन्त संयम गरेको र एउटा कुरा के हो भन्दाखेरि हामीले के कल्पना गरेका थिएनौँ भन्दाखेरि एकछिन सुन्नुहोस्, हामीले के, मेरो प्रश्न सुन्नुहोस् न, मेरो उत्तर सुन्नुहोस् न।
आज प्रधानमन्त्रीले आज जवाब दिनुपर्ने होइन संसदमा?
हामीले त के भनेका थियौँ भने एउटा शान्तिपूर्ण ढङ्गले मागेको पनि त्यही भनेर थियो, शान्तिपूर्ण ढङ्गले आमसभा गर्ने, जुलुस गर्ने अधिकार सबैलाई छ।
पीएमले यो विषयमा यो
संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले आएर कुनै पनि घटनाबारे जानकारी दिने, बोल्ने पहिलो ठाउँ संसद हो। त्यसैले हामीले के भनेका थियौँ भन्दाखेरि हाउस चलाउँ, कमसेकम 15 गतेको घटनाबारे गृहमन्त्रीले आएर के के भएको थियो भन्ने कुरा विस्तृतमा जानकारी दिएपछि नै अरू प्रश्नहरू उठाउन पाइन्थ्यो।
आज त देखिनु भएन त, किन आउनु भएन?
त्यसैले होइन, उहाँ त अब हाउस चल्न नदिने भइसकेपछि किन आउनुहुन्छ त? होइन, हाउस चल्न यत्रो अब्सट्याकल भइरहेको छ भन्ने कुरा त उहाँलाई थाहै थियो नि।
तल्ल नदिने भन्नु। अनि
उहाँ हाउस चलाउनुहोस्, गृहमन्त्री आउनुहुन्छ नि। हाउस चल्नै नदिएपछि गृहमन्त्री आएर के काम? हाउस चल्न दिने हो भने प्रतिपक्षले गृहमन्त्रीले आएर जानकारी दिनुहुन्छ, त्यो प्राथमिक काम हुन्छ।
तपाईँहरूले यो विषय त छलफल नगरिकन किन चलाउनु?
होइन, तर प्रतिपक्षले, प्रमुख प्रतिपक्ष आफ्नो योभन्दा अगाडि उठाइरहेको मागमा निरन्तर लागिरह्यो, जुन माग चाहिँ संविधान सम्मत पनि छैन, प्रतिनिधि सभा नियमावली अनुरूप पनि छैन। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि आजको मुख्य विषय 15 गतेको घटनाक्रमबारे हुनुपर्छ। संविधानको रक्षा र संविधानको सुदृढीकरणको लागि यो संसदले एउटा ठोस पाइला चाल्नुपर्छ, ठोस आवाज उठाउनुपर्छ र सरकारलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा राख्न चाहिँ प्रतिपक्षले दिएन। यो बडा दुःखद हो। स्वाभाविक रूपमा संसदमा प्रतिपक्षले बोल्छ, बोल्न पाउनुपर्छ। प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भने जसरी हाउस चलाउनुपर्छ भन्ने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन। धन्यवाद।
तपाईँहरू त सबै ठाउँमा पुगेर चाहिँ खबर सङ्कलन गरेर लिएर आएको मान्छेहरू, त्यस कारणले मलाई भन्दा बढी पक्कै थाहा हुन्छ तपाईँहरूलाई। त्यस कारणले सरकारले छतमा बसेर चाहिँ हान्यो भनेर भन्ने कुरालाई पत्याउनुहुन्छ। त्यही त छतमा गएर चाहिँ झ्यालमा गएर सरकारले गोली हान्ने भन्ने कुरा मलाई सोध्नु भएको छ नि त। तपाईँहरू पत्याउनुहुन्छ पत्याउनुहुन्न भने त्यही त भने मैले त पत्याइनँ, सिधा कुरा होइन। तपाईँले पत्याउनुहुन्छ पत्याउनुहुन्न?
मेरो पत्याउने कुरो भन्दा पनि तपाईँको धारणा कसरी हो कि
खालि मलाई यसको बारेमा चाहिँ मलाई चाहिँ खालि तपाईँहरूसँग के चाहिँ भन्नु छ भने, म पनि लामै समयदेखि होइन आएको मान्छे हुँ।
हो आन्दोलन गर्दै आउनु भयो होला।
अब राजावादीहरूले जुन आन्दोलन गर्नुभयो होइन, उहाँले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनको बारेमा कस्तो खालको प्रकृतिको आन्दोलन चल्यो त्यसलाई हेर्दा साँच्ची नै राजा आइहाल्ने हो भने भोलि के होला भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यस कारणले यति हेरे हुन्छ यो आन्दोलन बारेमा एउटा पक्ष। अर्को पक्ष हामीलाई राजा चाहियो राजा चाहियो भनेर चाहिँ जतिवटा राजनीतिक दल, दलका नेता, नेताभित्र पनि विभिन्न चाहिँ अनेकताभित्रका नेता जे जे बोल्दै आउनुभयो नि, त्यो दिन त फेरि को कता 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 हो जिम्मेवारी लिन भन्न थालिहाले, जिम्मेवारी लिनौ भनेर धेरैले भन्नुभयो नि त होइन। भनेपछि त्यो के भन्छ नि एउटा उखान, सर्प देखे दुलाभित्र हात, माछा देखे दुलाभित्र हात भने जस्तो, त्यसले आफ्ना फाइदाका लागि राजालाई हतियार बनाएर राजालाई अगाडि देखाएर त्यो भित्र के पाइन्छ भनेर पुरानो रस फेरि खोजेको होला होइन। अब
भनेको त्यो कुरो राप्रपालाई भन्नुभयो।
राप्रपा मात्रै होइन भने राजा भनेर हिँडेका त राप्रपा मात्रै छन् र भने कतिजना कति छन् नि, हिँडे नि त। अब राप्रपाकै बारेमा कुरा गर्नुहुन्छ वा अरूको बारेमा कुरा गर्नुहुन्छ भने, राप्रपा नेपालको बारेमा कुरा गर्नुहुन्छ भने राजा र हिन्दू राज्यको कुरा लिएर 24 सिट समानुपातिक प्राप्त गरेकाहरू केपी ओलीजी जो जन्मजात नै अब डरलाग्दो गतिविधिबाट आफ्नो राजनीतिक जीवन उचालेका मान्छे, जसलाई गणतन्त्र बाहेक अरूको नाम सुन्न हुँदैन, उहाँको क्याबिनेटमा उपप्रधान र परराष्ट्र मन्त्री हुने मात्रै होइन, केपी ओलीलाई हटाउन सक्ने को माइका लाल छ भनेर उहाँले भाषण गरे हो। यो तपाईँहरू सबैलाई थाहा छ, रेकर्ड छ होइन। अब कमल थापाजी त्यस्ता पछि लागेको छ।
त्यो कमल थापाको कुरा भयो।
अब अर्को एक थरी नेताहरू घिसेर हिँडिरहेको छन्, राजा भनिहालियो, हिन्दू राज्य भनिहालियो, त्यति नभने एजेन्डै छैन। घिसेर हिँडेकाहरूले पहिल्यै हामी त अलग छौँ है, समर्थन छैन। समर्थन पनि कस्तो फेरि, नैतिक समर्थन छ रे, भौतिक समर्थन चाहिँ नहुने रे। कस्तो मजा समर्थन। यस्तो समर्थन गरेर चाहिँ केही चिज पाइने भए तपाईँ हामी सबै खोजिहाल्छौँ त्यस्ता कुरा है। र अर्को एक थरी हिजो राजाका विरोध राम्रै गरे, गणतन्त्र कुरा नि गरेका हुन्, पार्टीभित्र आइहाले, आइसकेपछि अलिअलि ठाउँ ठाउँ भेटाएपछि अलिअलि हल्लाखल्ला नगरिकन अब कहाँ अगाडि बढ्न पाइन्छ। मान्छे 50 वर्ष 60 वर्ष लाग्दाखेरि नपाउने चिज अलिकता बढी हल्ला गर्ने बित्तिकै 5-7 महिना 1-1.5 वर्षमा पाइन्छ भने किन हल्ला नगर्ने, गरिदिएकै छन्। यो सार्वजनिक खपतका लागि धेरै राजावादीहरू भए, धेरै राजावादीहरूले आफ्ना कुरा राखे, तर राजावादीहरूको आन्दोलन कस्तो हुँदो रहेछ भनेर हेरेपछि सबै झसक्क भएको छन्। त्यस कारणले मलाई लाग्छ राजावादीको आन्दोलन दुर्गा प्रसाईजीले नै अगाडि बढाइदिए, जसको सहयोग लिएर जहाँ जहाँबाट भयो भने त उहाँकै कारणले फेरि यो
सक्यो,
सकियो अब
अब होइन, यो तुइयो त नभनौँ होइन, क्रममा चाहिँ बढ्यो।
26 गते झन् ठुलो कार्यक्रम गर्दैछन् अरे।
ओह्रालो लाग्यो, ओह्रालो लाग्यो।
ल हेर्दै जानुहोस् न, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, सुन्नुहोस् एकछिनलाई मानिलिनु।
हिजो उहाँहरूको बैठक
जनताको यत्रो सम्पत्ति तोडफोड गरेका छ।
त्यही
नेपालको इतिहासमा एउटा जाब सानो एक दिनको घटनामा यस्तो गरी जनताको सार्वजनिक सम्पत्ति तोडफोड चाहिँ यसरी भएको छैन। रत्नपारको रेलिङसम्म भाँच्या हो होइन।
एमाले कसले
अब तपाईँले भनिदिइहाल्नु एमाले भएर, उहाँहरूले भाँच्नुभयो, हामीले त त्यो पनि भाग पाएनौँ अझ होइन। र यस्तो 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 घटना जो भएको छ यो धेरै निन्दनीय हो। र साँच्चै भन्ने हो भने अब म प्रष्टै भन्ने हो भने गृह प्रशासनले पनि के कुटनीति मात्रै खोज्या हो कि जनताको जीवधनको सुरक्षा नै खोज्या हो? सुरक्षाको पाटो कमजोर भयो गृह प्रशासनको,
पुगेन होइन,
भाव पुग्नु भने त्यही त।
उपस्थिति नै भएन त्यहाँ।
त्यस कारणले सुन्नुहोस् न, घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ होइन।
आगो जल्या जलिएछ, मान्छे मर्दैछ भन्ने सूचना आइसकेको छ।
त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। मैले पहिला पनि त्यो छतमा चाहिँ बाढी पहिरोको बेलामा मान्छे 4 घन्टासम्म मान्छे छतमा बसेर चिच्याएर मर्नु पर्यो, गृहलाई थाहा नहुने, जवाफ पनि उल्टो उल्टा दिने।
ललितपुर
मैले मेलम्ची जस्तो ठाउँमा छतमा मान्छे पऱ्यो, बाढीले घेर्न थाल्यो, तुरुन्तै सेनालाई मैले चाहिँ रिक्वेस्ट गरेर तुरुन्तै रेस्क्यु गराएको छु। म गृहमन्त्री पनि थिइनँ, रक्षा मन्त्री पनि थिइनँ, केही पनि थिइनँ। त त्यसरी काम गर्नुपर्ने हो, त्यो काम पनि देखिएन। सरकारी पक्षबाट अब सुधार जानुपर्ने स्थिति छ होइन। र भोलिका दिनमा यस्तो गतिविधि बढिरहने हो भने तिनकुनेमा जुलुस निक्लिने, भाटभटेनीमा लुटपाट मचिने, कहिले जुलुस निकाल्नु ल लुट्न पाएला भनेर हिँडेको देखिएन, देखियो नि त। त्यो त नेतृत्वले जिम्मा लिनुपर्छ नि, मैले उक्साएपछि मैले जिम्मा लिनु पर्दैन। त्यस कारणले राजनीति इच्छाका कुराले भन्दा पनि हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेको देखियो नि। त्यस कारणले राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि, सार्वजनिक सम्पत्तिमा आग लागि भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साहित्य हेरेर बसेर हुन्छ?
चाहियो लुटपाट।
राजेन्द्र लिङ्गदेनजीले त व्यक्तिगत रूपमा मैले सुने चाहिँ यो हाम्रो चाहिँ होइन, हाम्रो यहाँ जिम्मेवार छैनौँ भन्नुभएको छ।
हल शमशेर राणालाई पक्राउ गरेको छ त्यो विषय
सुन्नुहोस् न, मैले सुने चाहिँ त्यो उहाँले एकपल्ट बोल्दा कमल थापाजीले चाहिँ उहाँले पनि यही बेला फेरि पुराना साथीभाइ स्वर्ण पाइन्छ भनेर चाहिँ ए उनीहरूलाई छोडिहाल्नुपर्छ भन्नुभएको सुनेको छु। त्यो पनि अब नाटकै हो। तर यता लिङ्गदेलजीले चाहिँ अब उहाँहरू दुईजना जो जानुभयो यो यसमा हाम्रो समर्थन छैन भन्नुभएको छ। समर्थन छैन भनिसकेपछि उहाँहरूको बारेमा बोल्न के उचित हुन्छ? त्यो उचित छैन। आन्दोलन जान त कसले रोक्छ भने आन्दोलन जान त्यो त गृहमन्त्रीले सोध्नुपर्छ।
छोड्नुहुन्छ कि नै?
आन्दोलनमा जाने कुरा एउटा पक्ष हो। यस्तै आन्दोलन हो भने, यस्तै आन्दोलन गरेर जाने हो भने अब हरेक जनताले चाहिँ अब घरको छतमा इँटा थुपारेर बस्छन्, लाठा बोकेर बस्छन्, पुलिसै जानु पर्दैन। आन्दोलन यस्तै चाहिँ हो भने
मान्छेले प्रतिकार गर्छ।
गर्नु परेन, हान्नु परेन, पुलिस आउँदैन, आदेश छैन बिचरा पुलिसलाई, पुलिस आफै भागेर हिँड्नुपर्छ।
अनि के नेतृत्व गरे, के सरकार सम्हाले, के भागे, यो त असफल राज्यतिर गइसक्यो त यो त।
त्यो भन्दैछु तपाईँलाई, मै बोलिरहेको छु। मै एउटा दुईवटा घटना घट्दैमा एउटा दुईवटा मन्त्रीले कमी कमजोरी गर्ने राज्य असफल हुन्छ। यो केही पनि नभए भए त तपाईँहरूलाई विषयवस्तु नै हुन्थ्यो नि, हुँदैन थियो नि।
यो त लगातार
त्यस कारणले विषयवस्तु त भएको छ नि। तर जुन ढङ्गको आन्दोलन देखियो, यो आन्दोलनले गरी खाँदैन भन्ने कुरा चाहिँ देशव्यापी रूपमा सबैलाई परेको छ।
मेरो अनुरोध चाहिँ के हो भने यस्ता विषयवस्तु दिएर हाम्रो उपकार गर्न चाहिँ छोडिदिनुहोस् भन्ने हो के।
एउटा पक्ष र अर्को आन्दोलनलाई सुन्नुहोस् भने यस्तो विषयवस्तु दिएर होइन कि यस्तै विषयवस्तु कुनै न कुनै ढङ्गले चाहिँ यो विषयवस्तु त आइरहने नै हुन्छ। बहुदलीय व्यवस्थामा यस्तो सत्तामा बसेकालाई बाहिर बसेकाले गाली गर्ने, तर त्यो कति हदसम्म उचित हो, कति हदसम्म अनुचित हो, आन्दोलन कति हदसम्म उचित हो, आन्दोलनको प्रकृति के हो, त्यो भन्दैछु।
होइन, सरकार नै कमजोर भएपछि त गाली त गरिहाल्छ नि। तपाईँले भन्नुभयो नि अघि एउटा राजधानीको मुटुमा।
त्यो मैले त भनिसकेँ भने त्यस कारणले सरकारले, मैले अघि नै भने, सरकारले पनि सचेर जानु पर्यो। कम्तीमा जनताको जीवधनको सुरक्षाका लागि सधैँभरि अलर्ट रहनु पर्यो। जुलुस तिनकुनिया निक्ल्यो भने पनि उहाँ स्वयम्भूमा लुट्ने रहेछन्, त्यो थाहा पाउनु पर्यो। अर्कोपल्ट दिन त्यो स्ट्राटेजी बनाएर सरकार लाग्नु।